सहकारीका नामबाट रवि लामिछानेलाई न्यायाधीशले थुन्नुपर्छ भन्ने ठाउँ छैन।
सहकारीबाट।
सहकारीको नाममा अब कस्तो कुरो गरे नि, कस्तो प्रमाण भेटिएको छैन, त्यो प्रमाण बिनाले न्यायालयले बोल्न मिल्दैन।
तपाईँलाई पनि त्यो विश्वास छ हैन? प्रमाण भेटिएको छैन। अँ
अनि म अरू प्रमाण छ मतलब छैन मलाई, जसलाई जसलाई आरोपित हुन्छन्, जो जो जहाँ जहाँ छन् त्यहाँ होइन, सञ्चालक समितिमा रहेको नहेरेको यस्ता यस्ता व्यक्तिहरू गएका छन् नि त जेल।
अँ हजुर।
अहिले पूर्वपक्षमा अहिले सहकारी ठगीमा 500-700 जना त जेलभित्रै छन् नि होइन, सबैलाई बराबर हुनु पऱ्यो नि त।
अँ हजुर। उम्
त्यो हुँदाखेरि रवि लामिछानेको केसमा ऊ सहकारीको सदस्य होइन, ऊ सहकारी सञ्चालक होइन, उसले सहकारीमा डाइरेक्ट ऋण मागेको छैन, उसले निर्णय गर्दाखेरि जीबी राईसँग बसेर संयुक्त निर्णय गरेर ऋण लिएको होइन, जीबी राईले ऋण खाँदै गर्दाखेरि व्यक्तिगत धन जमानी दिएको छैन।
उम् छैन, होइन।
अनि के का आधारमा थुन्ने?
उम्
अब पूर्वपक्षको लागि थुनामा रवि लामिछाने जानुपर्छ।
जान्छन् रवि पूर्वपक्षमा, धरौटी पाइँदैन
लान्छन्, जान्छन् होइन लान्छन्।
जबरजस्ती।
तिनवटा मुद्दा 5 ठाउँमा, 5 त्यहाँ 15, एउटा न्यायाधीशले पूर्वपक्ष भन्ने पछाडि बस्नु परिहाल्यो केटाले, छोड्नु मिल्दैन।
अँ अँ
माला लाएर भोलि बिहान छुट्छन् भने तपाईँले सरकारको रवैया देखिया छ, हेर्या छ, वाहियात गफ गर्ने।
उम् उम्
रविको छानबिनको फैसला गफ सुनिसकेर पोखराले छोड्यो भने, त्यहाँ आज भरे छोड्यो भने बेलुकै बुद्ध एयरको टिकट काट्ने हो, यिनलाई माला लाउनलाई छोड्ने होइन, हालेर ल्याउने हो काठमाडौँ।
उम् उम् अँ अँ
भोलि काठमाडौँ जिल्ला अदालतमा पेस गरिनेछ अनि यहाँ बयान सुरु हुनेछ। 44 जनाको बयान लिइनेछ। 44 जनाको बयान लिए पछाडि थुन्चेक बहस गरिनेछ।
उम्
थुन्चेक बहस सिद्धिसके पछाडि सरकारी वकिलले गर्ने छन्, थप सुरेन्द्र भण्डारी छन्, दिनेश त्रिपाठी छन्, अरू अरू हरि कटेलहरू छन्, उहाँहरूले पनि सरकारको पक्षबाट गफ गरिदिनु हुनेछ।
उम् हजुर।
त्यस गफ गरिदिनु हुनेछ, गफ हो त्यो, छोडिदिनुहोस्, फ्रीमा गफ हो होइन।
बहस भन्नुहोस् न, गफ होइन। बहस होइन।
त्यसपछि गएर अनि रविका छेकथुनवालाहरूको लाइन लाग्नेछ, तिनले बहस गर्नेछन्, बल्ल न्यायाधीशले बोल्न पाउनेछ। त्यतिन्जेलसम्ममा बुटोलमा दर्ता गरिसकिनेछ।
बुधबार बिहिबारसम्ममा रवि लामिछानेले धरोटी पक्का पक्की पाउँछ, 90% भन्दा बढी चान्सेस छ भन्छ नि त।
ए त्यो रासोपाले भन्ने, काङ्ग्रेस एमाले सोध्नु न, गयो गयो जाकियो त जाकियो भन्छ। अब कसको पत्याउनुहुन्छ तपाईँ?
अँ
कसको पत्याउने?
भनेपछि अब सरकारमा काङ्ग्रेस एमाले छ, पत्याउनु त उनीहरूकै पर्ने भयो नि।
परेन, नत्र त्यहाँ पुग्थ्यो
भनेपछि त अदालतको न्यायाधीशले फैसला दिनुभन्दा अगाडि पार्टी कार्यालयबाट फैसला भएर आइसकेको हो अहिले चाहिँ।
त्यो। होइन होइन, त्यस्तो होइन, त्यो होइन। तपाईँले त्यसरी नबुझ्नु होला, न्यायालयलाई त्यतिकै लिएर आएर नबुझ्नु होला होइन, त्यो होइन।
अँ होइन, तपाईँले नै भन्नुभयो नि त, अब काङ्ग्रेस एमालेको दबाब छ भने त उताको फैसला आउनुभन्दा यता पार्टी कार्यालय च्यासलले निर्णय गरिसक्यो भन्ने ढङ्गबाट नि त होला नि।
कन्डिसन तपाईँले यसरी बुझ्नुपर्छ, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। त्यो दाहिने देब्रो खुट्टो नछुट्दाखेरि त अदालतबाट मान्छे छुट्थ्यो, प्रमाणै कुनै नभेट्दाखेरि चाहिँ के गर्ने नि, राख्ने
त्यही त, रवि धरौटीमा छुट्छन् होइन त्यसो भए अब।
पर्दैन। त्यो सहकारी क्षेत्रमा सङ्गठित अपराधमा पनि शङ्कास्पद छ, किनभने मैले जानेसम्मको र मैले बुझेसम्मको होइन, म कानुन र न्याय लागेको मान्छे त होइन।
अँ हजुर।
सङ्गठित अपराधमा सङ्गठित अपराध गर्नेहरू सबैको समूह भेटिनुपर्छ र उसको सम्पत्ति सङ्गठित अपराधबाट त्यो आय व्ययका कुराहरूको सबै रेकर्डेड भएको ठाउँ भयो भने सङ्गठित अपराधमा कारवाही गर्न सहज थियो।
रविलाई।
मुख्य नायिकै छैन, जीवी ल्याउनु पर्छ सङ्गठित अपराधको
ए भनेपछि सङ्गठित अपराधमा रविलाई डाम्नको निम्ति जीवी जसरी नै आउन पर्ने भयो।
जीव ल्याउनै पर्छ परो, सङ्गठनै पुगेन नि, सङ्गठित अपराधको सङ्गठनै पुग्दैन।
अँ
अब यहाँ नेपालको कानुन र परिवेश दुईटालाई मिलाउँदाखेरि यो सामञ्जस्य 27 करोडसम्मको हिसाब मिलाउने बेला काहीँ न काहीँ टेढे पऱ्यो भने केटो गयो,
थोरैले पनि अप्ठ्यारो पर्ने भयो होइन।
गयो होइन केटो,
अँ
न्यायाधीश चित्त लाए मात्रै छोडिदिनु पऱ्यो होइन।
हजुर।
हो, अब
फेरि 5वटा जिल्लामा जुन मुद्दा चलिरहेको छ, 5वटा मध्ये हो 5जना न्यायाधीशले उनलाई क्लिन चिट दिन पर्यो।
5वटा मध्ये 5जना 500जना न्यायाधीश चाहियो फेरि
हेर्नुहोस् त, बाध्यता यहाँ पो रह्यो त
पऱ्यो। अनि कतिपयलाई रवि लामिछाने मनै नपर्ने पनि होला, कतिजना प्रहरीले रवि लामिछानेलाई अप्ठ्यारो पार्छु भनेर पहिला लिएर गएको आरोपपत्रैमा छुट्टै किसिमले जाला।
होला।
जस्तो काठमाडौँमा 5 करोड छ, काठमाडौँको 5 करोड देखाउन पाइयो, त्यो पोखरा देखाएर आइसकेको छ भने काठमाडौँमा देखाउन पाइँदैन।
हजुर।
ए पोखरामा देखाएपछि अब काठमाडौँमा देखाउन मिलेन त्यो।
अनि तिनतिर त्यही हुन्छ।
अँ
रवि कहाँबाट ओलीले छोड्ने कहाँनिर भन्या नि, मैले भनेर छोड्ने र मैले भनेर थुन्ने त होइन।
अँ होइन।
तर अहिलेको सिनेरियो जसले रवि लामिछानेलाई छोड्नु पर्ला भनेर 91 90मा 90 पुऱ्याएर 90को दिन अन्तिम दिन परे पछाडि बाँकी रहेको 48 घन्टा शुद्ध थपेर 92 दिन जेल राख्नेले, अदालत मुद्दा पेस नगर्नेले शुक्रबार पऱ्यो भनेर शनिबार ठोके होइन, बिदाको दिन पऱ्यो भनेर 91 दिन 23 घन्टा 59 मिनटसम्म राखेको हो कि होइन?
हजुर।
त्यसरी राख्नेले छोड्ला? मलाई गाली गरे गर, रासोपाका निम्ति मैले रासोपाको भविष्य कहाँनिर देखाएको छु।
हजुर।
म शेरचन्द ओली सिद्धिउन् भन्ने चाहने मान्छे। मेरो लागि अहिले मेरो लागि सबैभन्दा उपयुक्त मेरो चाहना यतिखेरको रवि लामिछाने 6 देखि 8 महिना जानै पर्यो, यसलाई लिएर गएर जेलमा राखिनुपर्छ, त्यो पनि सम्पत्ति शुद्धिकरणमा।
शेरबहादुर प्रचण्ड र ओली सिद्धिनको लागि रविबाट बाटो खोल्नुपर्छ।
रवि लामिछानेलाई सहकारी ठगीमा होइन नि, त्यो भयो भने रासोपा सिद्धियो।
अँ अँ
रवि लामिछानेलाई सहकारी ठगीमा होइन, सम्पत्ति शुद्धिकरणमा 6 देखि 8 महिना लिएर गएर पूर्वपक्षको लागि पठाउनु पर्छ। त्यो मेरो लागि खुसीको कुरो हो।
त्यो भयो भने त हजुर, त्यो भयो भने रवि पो सिद्धिला त सर।
अनि एक पढ्नु होइन, यहाँ सुन्नुहोस्।
शेरचण्ड ओली जुन तपाईँले भन्नुभयो कसरी सिद्धिन्छ?
अनि त्यस पछाडि जतिन्जेल रवि त्यो जेलमा रहन्छ पूर्वपक्षमा, त्यतिन्जेल बालुवाटारको कुर्सीबाट ओलीलाई निकाल्न पाइने छैन। मेरो शर्त, रवि जाके पछाडि उसलाई निकाल्न पाइने छैन। अब आउँछ खेलको मजा कि रवि लामिछानेको ऊबाट यी सबैको ओलीको घडी, शेरबहादुरको घर, प्रचण्डको छोरीका जुडुवा घर होइन, ऊ कसले हाम्रो दुर्गा प्रसाईले बनाइदिए घर, अनि त्यस पछाडि गएर विष्णु पौडेलको हावा महल छैन कि छैन नि यहाँ, अनि योगेशले चढ्या गाडी,
हजुर। अँ अँ
यिनी माथि सम्पत्ति छानबिन हुनु पर्यो। भएन भने गाउँले छोराले भोट घन्टी नै घन्टीमा घन्टी नै घन्टीमा 24 लाख, 12 को 24 भइहाल्छ नि।
डबल। दर्शकवृन्द, हामी समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी गर्छौँ। विशेष गरी पोखरामा चलिराखेको रवि लामिछानेको मुद्दा, त्यसका अपडेट, अपग्रेड र हिजो भर्खरै भएको त्यहाँ भएको राष्ट्रिय स्वतन्त्र पार्टी र काङ्ग्रेस महामन्त्री मुकुल के भन्छ गगन थापा बीचमा भएको आम्ने सामनेको विषयलाई पनि अलिकति जोडेर समसामयिक राजनीतिक विषयवस्तुलाई पहिल्याउने कोसिस गर्छौँ। कुराकानीको निम्ति हामीसँग विश्लेषक बोधराज न्यौपाने हुनुहुन्छ। न्यौपाने सर, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
यो हिजो एउटा पार्टीको कार्यक्रमको निम्ति पोखरा गएका काङ्ग्रेस महामन्त्री गगन थापामाथि त्यहाँ चाहिँ एकदम गुरिला शैलीबाट आक्रमण भयो भन्ने कुराहरू आयो। यो समग्र घटनालाई कसरी हेर्नु भएको छ? रासोपाको आक्रोश हो कि यो अज्ञानता हो, के हो यो?
रासोपामा सबैभन्दा खराब कार्यकर्ताहरू छन् भनेर स्वागतजीले भने सुनेको थिएँ।
हजुर,
त्यो वास्तवमा तथ्यपूर्ण त नै रहेछ भन्ने कुरो मान्नुपर्छ।
प्रमाणित गरे रासोपाले, हाम्रा कार्यकर्ता चाहिँ चरित्रहीन छ, अनुशासनहीन छ भन्ने प्रमाणित गरेको।
रासोपाले प्रमाणित गरे। त्यो एकदम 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 त्यो त्यतिसम्म आम पब्लिकको रवि लामिछाने भन्ने व्यक्तिबाट यो नयाँ शक्तिको रूपमा आएको थियो।
हजुर।
हिजो विगत जस्तो सुकै होस्, तर यो मान्छेले व्यथितिका विरुद्ध आवाज उठाएको छ है भनेर आम जनताले घन्टीमा भोट हाले हो होइन।
स्वीकारेका हुन्।
अहिले भएको सडकमा भएको त्यो 1-1.5 लाखले मात्रै होइन, 12 लाखले भोट हाले हो भनेदेखि तमाम काङ्ग्रेस एमालेका कार्यकर्ताहरू पनि रासोपाको उदयदेखि साह्रै आत्मसन्तुष्टि थिए उनीहरू।
हजुर। अब चाहिँ केही हुन्छ है, यसले रविले गर्छ है भनेर सोचिरहेको थिएँ होइन?
अब हो रविले गरे, अब यसले यही हिसाबले अगाडि बढ्यो भनेदेखि रवि लामिछानेले रासोपाले देशलाई केही निकास देला, नभए पनि रवि लामिछानेले यिनलाई पन्छाउँछ भने पछाडि यी काङ्ग्रेस एमाले हामी लाग्या पार्टी, हामी लाग्या पार्टी पनि त सुध्रेला भन्ने आश गरेका थिए।
देला। हामीलाई दाल भात खुवाउने पार्टी पनि भनिदिउँ न।
दाल भात खुवाउने पार्टी पनि सुध्रेला, यो भन्या नसुन्ने जनताबाट टाढियो, सत्ता राज्य सत्ताको दुरुपयोग गर, यो पनि त लाइनमा आउँछ भन्ने आश चाहिँ काङ्ग्रेस एमालेका कार्यकर्तालाई पनि थियो।
हजुर।
तर अहिले पछिल्लो चरणको देख्दाखेरि हामीले रवि लामिछानेको एउटा कमजोरी भन्ठानेका थियौँ होइन, अलिकति मान्छेको त्यो अवस्था पनि त्यही भयो भनेर सहिदिएको हो नि त, नत्र प्रत्यक्ष रूपमा थाहा छ नि त, हामी त कुनै पार्टीको होइनौँ, तर पनि हामीलाई थाहा छ नि त रवि लामिछाने शेरबहादुर प्रचण्डले भन्दा
होइन।
चाँडै जनतालाई धोका दिएको नानीबाउ दाहालले हो, होइन?
अँ हजुर।
नानीबाउ दाहालले त्यत्रो मान्छे मारेर लिएर आएर राज्य सत्तामा पुगे पछाडि तिनलाई छोडेर तिनका मागहरू, तिनलाई बोलेका वचनहरू त्यो पुरा नगरेर राज्य सत्ताको हालिमालीमा आफ्ना परिवार बोकेर बस्या हो नि।
अँ
त्यसले धोका दिएको हुँदाखेरि नि बरु 2-4 वर्ष लागेको थियो, होइन?
हजुर।
लागेको थियो नि, 2-4 वर्ष 60-70 सालसम्म आउनु परेको थियो ऊ सत्तामा आएपछि पनि।
अँ
तर रवि लामिछाने भन्नेले त भोट गनिसक्न पाएको छैन, धोका दिइसकेको थियो त,
कसरी कसरी यसलाई स्पष्ट बनाइदिनुहोस् त, बडो इन्ट्रेस्टिङ कुरा गर्नुभयो।
होइन? भोट गनिसकेको थियो।
मिल्न गए उनी अरूसँग?
जसलाई यो नानीका बा, देउबा र यो ओलीबा यी तिनटालाई ठाउँको ठाउँ ठाउँको ठाउँ रोक्नुपर्छ भनेर त्यस्तरी चिच्याएर भाषण गरेर भोट लिएर गएर अनि नानीका बा कहाँ छन्, देउबालाई भेट्न पाए हुन्थ्यो, ओलीबा त मेरै हुन् भनेर हिँड्या हो कि होइन?
हजुर। अँ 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 बार्दलीको ढोका खोलिदेऊ खोलिदेऊ भने जस्तो देखियो होइन त?
गएको हो कि होइन? त्यो पुस 10 गते नै परिणाम आइसके पछाडि पुस 10 गते बालुवाटारमा सरकार गठन हुँदाखेरि आँगनाको थियो,
अँ रवि लामिछाने पनि थिए त्यहाँ।
आँगना प्रचण्डको कुरो मिलेन, शेरबहादुर सरकार काङ्ग्रेस सरकार बन्ने भएन भन्दाखेरि प्रचण्ड बालुवाटारको त्यहाँबाट शेरबहादुरजी म निस्केँ, म पछि फोन गर्छु भनेर निस्केर भरेङ ओर्लिनेसम्ममा यता लागेर भने पछाडि अगाडि अगाडि साइरन बजाएर गाडी कुदाएर लिएर आएर बालकोटको बारदलीमा त्यो नानीबाउ दाहालभन्दा अगाडि पुगेको
नानीबाबु दाहाल भन्ने चाहिँ को? प्रचण्ड।
नानीको बाउ होइन, पुगेको आइतबारे रवि लामिछाने होइन।
अँ अँ हजुर
त्यति फटाइ गर्दा गर्दै पनि त्यति चाँडो जनतालाई धोका दिँदा दिँदै पनि कम्तीमा रविले के गर्ला भन्ने आस्था थियो नि, होइन?
थियो। अहिले पनि छ है सर आशा छ, जनताहरूले अझै पनि आशा मारेका छैनन्।
सुन्नु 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 हो, त्यही आशा भएको हुनाले उसलाई थप बिग्रिन नदिनलाई, थप बिग्रिन दिनु हुँदैन नि त कार्यकर्ताले।
अँ
त्यो गगन थापामाथि ओहिरो लाग्ने कारण के?
होइन, जनताले त के पनि भन्यो भने नि, कतिले शङ्का गर्नेले अगाडि प्रधानमन्त्रीको अफर गरेको भन्थ्यो काङ्ग्रेसले, अहिले पनि त रविको अब थुन्चेक बहस भयो, भेटिएका प्रमाणहरू नि रवि लामिछानेको हस्ताक्षर रहेनछ भनेर समाचारहरू आउन थाले, अब रवि छुटिहाल्छ, फेरि एकचोटि प्रधानमन्त्रीको अफर गरिदिइहालौँ न मानिहाल्छ कि भनेर गएको हो गगन थापा भन्न भन्छन्। के हो यो?
होइन होइन, त्यो होइन। रवि लामिछानेले फर्केर आए पाउने त्यही गृहमन्त्री हो,
त्योभन्दा माथि जान सक्दैन नि।
अब
अँ
लाँदैनन्, अर्को फर्केर आउँदा नि आउँदैनन्। रवि लामिछानेलाई प्रधानमन्त्री हुनका लागि यतिखेरको एउटा पोइन्ट है, 10 एङ्गल हुन्छ राजनीतिमा, धेरै कुराहरू हुन्छन्, तर एउटा प्रत्यक्ष स्टेट लाइन भने अब पूर्वपक्षको लागि थुनामा रवि लामिछाने जानुपर्छ।
अँ हजुर जान्छन् रवि पूर्वपक्षमा, धरौटी पाइँदैन
लान्छन्, जान्छन् होइन लान्छन्।
जबरजस्ती।
तिनवटा मुद्दा 5 ठाउँमा, 5 त्यहाँ 15, एउटा न्यायाधीशले पूर्वपक्ष भन्ने पछाडि बस्नु परिहाल्यो केटाले, छोड्नु मिल्दैन।
अँ अँ
एउटा न्यायाधीशले एउटाले 15वटा मुद्दा कुन बाँच्न गाह्रो छैन, बाँच्नलाई त सुविधा सम्पन्न हिसाबले बस्न पाइन्छ, त्यसमा टाउको नदुखाउन जेलभित्र नि पाइन्छ।
गाह्रो पो रहेछ त त्यसो भए त रविलाई त बाँच्न त सास फेर्नै नमिल्ने भयो नि उनी त अब। ए जेलभित्रै पनि।
रवि लामिछाने जतिको मान्छेलाई जेलमा बस्दाखेरिको घुमफिर गर्न हिँड्न पाइएन, गफसफ गर्न, पत्रिका पढ्न, ज्ञान गुणका हासिल गर्न, भोलि प्रधानमन्त्री चलाउन सक्ने गरी त्यहाँबाट अनुभव बटुल्न, खारिन धेरै फुर्सद पाइयो नि त्यहाँ।
अँ अँ पाइयो हजुर हो।
तयारीको लागि त धेरै टाइम भयो नि त, झन्झट हुँदैन, टेन्सन हुँदैन, एकरो दिमागले राज्य कसरी चलाउने होइन, कूटनीति कसरी ह्यान्डल गर्ने, यी कुराहरूको जम्मै अध्ययन गरे भइहाल्यो नि।
अँ भयो, फुर्सदै फुर्सद हुने भयो त्यहाँ त।
फुर्सदै फुर्सद छ, किताब जसले भन्यो त्यसले लगिदिइहाल्छ, सर पढ्न पाइयो, गफसफ गर्न पाइयो, भोक लागे पछाडि खाजा किनेर खान पाइयो होइन, प्रहरीले कुट्ने होइन, खुट्टा भाँच्ने होइन, होइन।
होइन, आउने बुधबार बिहिबारसम्ममा रवि लामिछानेले धरोटी पक्का पक्की पाउँछ, 90% भन्दा बढी चान्सेस छ भन्छ नि त।
ए त्यो रासोपाले भन्ने, काङ्ग्रेस एमाले सोध्नु न, गयो गयो जाकियो त जाकियो भन्छ। अब कसको पत्याउनुहुन्छ तपाईँ?
अँ
कसको पत्याउने?
भनेपछि अब सरकारमा काङ्ग्रेस एमाले छ, पत्याउनु त उनीहरूकै पर्ने भयो नि।
परेन, नत्र त्यहाँ पुग्थ्यो
भनेपछि त अदालतको न्यायाधीशले फैसला दिनुभन्दा अगाडि पार्टी कार्यालयबाट फैसला भएर आइसकेको हो अहिले चाहिँ।
त्यो। होइन होइन, त्यस्तो होइन, त्यो होइन, तपाईँले त्यसरी नबुझ्नु होला, न्यायालयलाई त्यतिकै लिएर आएर नबुझ्नु होला, होइन, त्यो होइन।
अँ होइन, तपाईँले नै भन्नुभयो नि त, अब काङ्ग्रेस एमालेको दबाब छ भने त उताको फैसला आउनुभन्दा यता पार्टी कार्यालय च्यासलले निर्णय गरिसक्यो भन्ने ढङ्गबाट नि त होला नि।
कन्डिसन तपाईँले यसरी बुझ्नुपर्छ, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यो हुँदैन सर। त्यो कस्तो हुन्छ भने रवि लामिछानेलाई जाग्ने नै हो भने सरकारको मातहतको कर्मचारी भने एटोनोमी, सरकारी वकिल जिल्ला के सरकारी वकिल कार्यालय, त्यो सरकारको सल्लाहकार हो, सरकारको पक्ष हो, त्यो सरकार पक्षधर हो नि त त्यो
सल्लाह हो। सरकारकै वकिल भयो, प्रधानमन्त्रीको सल्लाहकार।
सरकारको वकिल। अहिले मुद्दा हालेको सरकारले रवि लामिछानेलाई होइन भनेपछि त्यो सरकारको वकिल हो। रवि लामिछानेलाई भित्रै थन्काउने हो भनेदेखि न्यायाधीशलाई टेक्ने आधार त्यही कार्यालयले बनाएर पठाउँछ क्या।
ए सबुत प्रमाण खोजेर यही टेक्दै भयो भनेर।
प्रमाण यही यो अभियोजनका लागि भनेर अभियोजनै पठाउँछ नि। नत्र हिजै पनि अदालत पेस गर्ने बित्तिकै तत्कालै छानबिनका लागि म्याद थप गर्दैन नि त अदालतले। कुनै पनि प्रमाण नभेटे म्याद थप गर्दैन नि त।
हजुर।
यो कुरालाई चाहिँ म्याद चाहियो नै भनेर माया पछाडि नाइ भन्न पाउँदैन नि। प्रहरीले अभियोजन लिएर जाँदै यो त छानबिन नगरिकन त भएन हजुर भने पछाडि छानबिन गरेर के का लागि भने यसको लागि, ल त्यसको लागि भए त अरूलाई पनि दिनुपर्छ, तिमीहरूले यसलाई पनि पाइस लैजा भनेर दिने हो क्या। त्यो सरकारले आफै प्रस्तुत गर्छ त्यो, न्यायाधीशले होइन, होइन।
हजुर।
अनि अब रह्यो यो थुन्चेक बहस हो अहिलेको, रवि लामिछानेको लिग चरण सिद्धिया हो अस्ति।
यो त्यही गर्ने कुरालाई अलिकति यहीँ जोडौँ होइन त। तपाईँले नै भन्नुभयो रवि लामिछानेको थुन्चेक बहसको अन्तिम अन्तिम चरणमा छ। अब रवि लामिछानेका वकिलहरूले आजबाट बयान सुरु गरे होइन। यो हुँदै गर्दाखेरि थुन्चेक बहसको अन्तिम चरणमा गगन थापा पोखरा पुग्नुलाई, गगन थापाभन्दा अघि अघि लागेर चाहिँ कैलाश सिरोहिया पुग्नलाई चाहिँ बडो संदिग्धताको नजरले हेरे क्या रास्वपाका नेताहरूले। स्वाभाविक होइन र यो?
यी हामीलाई पात्रहरू आए पछाडि जता गए पनि गफ गरिदिने हुन्छन्। हेर्नुहोस्, गफ गर्ने हुन्छन्।
हजुर।
मैले भनेको रवि लामिछानेको अहिले तपाईँलाई भन्दै थिएँ मैले, लिग चरण क्या, फुटबलमा त क्या अलिकति अनुभव होला नि।
हजुर।
पहिला लिग चरण हुन्छ, लिग चरणको काम सिद्धिए पछाडि नकआउटमा प्रवेश गर्छ, अनि pre quarter, quarter final, semi final, third position, final हुन्छ होइन, प्रक्रिया हो नि त्यो।
हजुर।
अनि त्यसपछि मात्रै ट्रफी बोक्न पाइन्छ होइन। रवि लामिछानेको अहिले यही अवस्थाका हुन्, भर्खर लिग चरण सिद्धियो पाँचै जिल्लाको, अब नकआउटको पनि प्री क्वार्टर हो अहिले पोखरा,
हजुर।
क्वार्टर फाइनल जानु छ नकआउट चरणमै है, अनि त्यस पछाडि गएर अर्को नकआउट चरणको सेमी फाइनल जानु छ, फाइनल जानु छ, थर्ड पोजिसन खोज्नु छ, फाइनलाइज। त्यसपछि वर्ल्ड कप जानु छ फेरि, त्यहाँ पनि लिग चरण सुरु हुन्छ।
हजुर।
भनेको यो एकचोटि थुन्चेक बहस सिद्धिसकेपछि अनि मुद्दा बाँकी रहिरहेको हुन्छ। अहिले थुनेर राख्ने मात्रै हो, थुन्ने कि छोड्ने कि थुन्ने कि होइन पयालिने योसँग होइन, थुन्ने कि छोड्ने कि पैसा लिने, यो तिनवटा कुराको डिसिजन आउँछ।
थुन्ने अथवा छोड्ने भन्ने बहस मात्र हो यो।
पहिलो चरण पाँच ठाउँमा जानु छ। सहकारीका नामबाट रवि लामिछानेलाई न्यायाधीशले थुन्नुपर्छ भन्ने ठाउँ छैन
सहकारीबाट
सहकारीको नाममा।
तपाईँलाई पनि त्यो विश्वास छ होइन? प्रमाण भेटिएको छैन।
अब कस्तो कुरो गरे नि, कस्तो प्रमाण भेटिएको छैन, त्यो प्रमाण बिनाले न्यायालयले बोल्न मिल्दैन। अनि म अरू प्रमाण छ मतलब छैन मलाई, जसलाई जो जसलाई आरोपित हुन्छन्, जो जो जहाँ जहाँ छन् त्यहाँ होइन, सञ्चालक समितिमा रहेको नहेरेको यस्ता यस्ता व्यक्तिहरू गएका छन् नि त जेल।
हजुर।
अहिले पूर्वपक्षमा अहिले सहकारी ठगीमा 500-700 जना त जेलभित्रै छन् नि होइन, सबैलाई बराबर हुनु पऱ्यो नि त।
हजुर।
त्यो हुँदाखेरि रवि लामिछानेको केसमा ऊ सहकारीको सदस्य होइन, ऊ सहकारी सञ्चालक होइन, उसले सहकारीमा डाइरेक्ट ऋण मागेको छैन, उसले निर्णय गर्दाखेरि जीबी राईसँग बसेर संयुक्त निर्णय गरेर ऋण लिएको होइन, जीबी राईले ऋण खाँदै गर्दाखेरि व्यक्तिगत धन जमानी दिएको छैन।
छैन। होइन।
अनि के का आधारमा थुन्ने?
सरकार नै धर्म सङ्कटमा पर्ने भयो नि त, अदालत, कानुन, न्यायालय।
होइन, धर्म सङ्कट होइन, न्यायले कानुनले प्रमाण खोज्छ, प्रमाण नभेटे पछाडि कानुनले नभेटे प्रमाण छोड्छ।
अहिले सामाजिक।
अब तपाईँको परमानन्द झाले खुट्टामा गोली लागे भनेर अदालतमा अङ्गभङ्ग गराउने मुद्दा हाले, खुट्टा दाहिने हो कि देब्रे हो भन्ने यकिन नभएको हुनाले उहाँलाई थुनामा राख्नु नपर्ने भनेर पैसाले सुनाएको देशी हो होइन।
हजुर। हजुर।
भन्नु लेखेर ल्याउनु पर्यो नि त, दाहिने खुट्टो भए पछाडि दाहिने पनि लेखेर ल्याउनु पर्दैन। अब कुन खुट्टो कुन खुट्टो होइन होइन, यो यसरी त्यो अधुरो मुद्दालाई हेरेर बस्ने फुर्सद छैन भनेर त्यो खुट्टा नछुटेको, दाहिने देब्रे खुट्टो नछुटेको कारणले गोली त लाया हो, तर दाहिने देब्रे छोटिया होइन, कुनमा लाए, त्यसकारण मिलेन भनेर परमानन्द झाले त्यो अपराधीलाई छोडिदिएका थिए। पूर्व उपराष्ट्रपति बने मान्छे उनी न्यायाधीश हुँदा हेर्नुहोस् है भने अब दाहिने देब्रो खुट्टो नछुट्दाखेरि त अदालतबाट मान्छे छुट्थ्यो, प्रमाणै कुनै नभेट्दाखेरि चाहिँ के गर्ने नि, राख्ने
हजुर हजुर। त्यही त रवि धरौटीमा छुट्छन् होइन त्यसो भए अब।
पर्दैन। त्यो सहकारी क्षेत्रमा सङ्गठित अपराधमा पनि शङ्कास्पद छ, किनभने मैले जानेसम्मको र मैले बुझेसम्मको होइन, म कानुन र न्याय लागेको मान्छे त होइन।
हजुर।
सङ्गठित अपराधमा सङ्गठित अपराध गर्नेहरू सबैको समूह भेटिनुपर्छ र उसको सम्पत्ति सङ्गठित अपराधबाट त्यो आय व्ययका कुराहरूको सबै रेकर्डेड भएको ठाउँ भयो भने सङ्गठित अपराधमा कारवाही गर्न सहज थियो।
रविलाई।
मुख्य नायिकै छैन, जीवी ल्याउनु पर्छ सङ्गठित अपराधको
ए भनेपछि सङ्गठित अपराधमा रविलाई डाम्नको निम्ति जीवी जसरी नै आउन पर्ने भयो।
जीवी ल्याउनै पर्छ परो, सङ्गठनै पुगेन नि, सङ्गठित अपराधको सङ्गठनै पुग्दैन, अनि त्यहाँ नायिकै छैन।
हजुर, सङ्गठनका नाइके नै फरार भए।
त्यो हुँदाखेरि त्यहाँनिर धर्म छ, कानुनमा अन्य बुँदाहरू छ कि के छ, त्यसलाई केलाउने काम दावेदारहरूले दाबी गर्नेछन्, अनि पूर्वपक्षमा बसेकाहरूले के उसको प्रतिवादीहरूले, प्रतिवादी वकिलका तर्फबाट वकिलहरूले छेकथुनमा छेक्ने बहस गर्नेछन्।
हजुर।
त्यहाँ जिकिर कस्तो निस्किन्छ त्यो कुरोले भर पर्छ।
हजुर।
दोस्रो, तेस्रो सम्पत्ति छानबिन, त्यो त फ्याटै पर्छ
सम्पत्ति शुद्धिकरणमा चाहिँ फसे रवि होइन त्यसो भए।
होइन। सम्पत्ति त्यही भएर त घुमाई घुमाई लिएर गएर सहकारीमा नभेटिएका कारणले गोर्खा मिडिया हुँदै रवि लामिछानेबाट हामी गएको, झाँक्नै पर्ने प्रमाण नपुग्ने भएकोले झाँक्न मिल्ने कानुन खोजिएको, त्यस पछाडि सम्पत्ति शुद्धिकरणको मुद्दा हालिएको। यो त प्रश्न छ नि, सरकारको प्रतिशोधै भने त्यहीलाई भने त हो नि।
सम्पत्ति शुद्धिकरणमा चाहिँ के के कारणले फस्छ? उनले कमाएका सम्पत्तिहरू पनि हुनसक्छ, उनी अमेरिकामा त्यत्रो वर्ष बसेर आएको व्यक्ति।
यस्तो होइन, एउटा हो रेमिटेन्स मार्फत अमेरिकाबाट लिएर आएको पैसा प्रमाणित गरायो भनेदेखि हाल्न पाइएन। सम्पत्ति शुद्धिकरण भनेको यस्तो चिज हो जसले आफ्नो भएको सम्पत्तिलाई स्रोत, आफूसँग भएको स्रोत प्रश्न पारिदिए पछाडि त सम्पत्ति छानबिन को झाँकिन्छ र? अनि हामीले झाँकिन्छन्, उनलाई झाँक्न सजिलो छ भनेको कारण चाहिँ यो देशमा 65% इकोनोमी होइन अनौपचारिक माध्यमबाट हुन्छ, औपचारिकबाट हुँदैन। कस्तो हुन्छ भनेदेखि कर बढी तिर्नुपर्छ भनेर तलब खाने बेला के गरे हुन्छ,
सम्झौतै गरे आउँदैन।
थोरैको पैसा गर्ने, तलब बढी लिने, थोरैको कर तिर्ने।
सम्झौतै गरे हुन्न, एग्रिमेन्ट हुन्न। हो हो।
घरबाल करमा हामीसँग एग्रिमेन्ट गर्छौँ नि, गर्ने 5,000 लिने 50,000, 45,000 त गैर कानुनी हो नि त होइन।
गैर कानुनी हो।
50,000को गरे 5,000 रुपियाँ कर तिर्नु पर्ने हुन्छ, त्यत्रो नतिर्ने, 5,000 राखौँ भनेर भन्ने गरे हुन्छ। किनभने हामी कहाँ संस्कार त छ नि। अनि त्यो रवि लामिछानेले गर्दैन भन्ने ग्यारेन्टी छ?
संस्कार त्यस्तै छ।
गर्छन् नै, गरेकै छ। कसरी भन्ने भने उनले पनि अरूले गरे जस्तै सेयर किन्दाखेरि भाउचर त नकली हाले, के नाम मात्रको भाउचर हाले, पास गर्नलाई प्रक्रिया पुऱ्याउनलाई भाउचर हाले हो नि त।
हजुर।
प्रक्रियाका भाउचर हाल्न त रविलाई थाहा छ, सेयर किनेको र सेयर बेचेकोमा प्रक्रिया पुऱ्याएको भाउचर होइन, नोट राखेर गरे हो र।
हजुर।
एउटा चेक काटे, चेक डिपोजिट गरे पछाडि भाउचर आयो, त्यही भाउचर देखाएर सेयर नामजारी गरे, चेक साटिएन फर्केर आयो, च्याट होइन साटिएन च्यातिएन च्यातियो।
च्याचुत पारेको।
कम्पनी रजिस्ट्रारको कार्यालयलाई फर्ममा हाल्नलाई होइन फोटोकपी भइहाल्यो होइन, फोटोकपी हाल भन्छ नि।
त्यसको हजुर।
कहिलेकाहीँ के हुन्छ भने नि तपाईँको हामी मालपोततिर यताउति काम गर्ने ठाउँमा फोटोकपी हाल्छौँ होइन, नागरिकतामा एउटा अक्षर पनि बुझिँदैन, त्यो कागज चाहिँ हुनै पर्ने होइन। नागरिकताबाट खोजेर लिएर जाँदाखेरि मान्छे भेटिँदैन नि त, त्यो कागज चाहिँ हुनै पर्ने।
हजुर।
त्यस्ता हामी खोज्न जाने भनेदेखि कति भेटिन्छ,
अधिकांश त्यस्तै हुन्छ नि।
हो कि होइन?
हजुर।
कम्प्युटरमा मसी त्यो फोटोकपी पेपरमा मसिदिन लगाए बेला कसैको पनि नबुझिने आउँछ। अब फोटोकपी एउटा पानो कागज भए पछाडि माथिबाट धस्के लगाइदिइहाल्छ हाकिमले
लगाइदिन्छ। हो।
होइन। अब त्यो पाराले रवि लामिछानेको त्यो कन्डिसन छ कि छैन? छ।
आधार भने नि त मैले।
हजुर।
अनि अर्को अब 27, 28, 29 करोडको अभियोजन लगाएको छ, खातामा पैसा आएको र गएको छ। अब जस्तो 50 लाख रुपियाँ पैसा त आयो नि, मैले फलान ठाउँको सहकारीबाट ऋण ल्याएँ, जङ्गम होइन, ओमसाई होइन, भरत जङ्गमकोबाट 50 लाख ल्याएँ।
हजुर। हजुर। भरत जङ्गम।
अब सरकारले 50 लाख रुपियाँ पैसाको यसको स्रोत के भन्दाखेरि मैले जङ्गमको सहकारीसँग ऋण लिएँ, अर्को 50 गएको खर्च के अरे मैले त्यहाँ ऋण तिरेँ। अब 29 करोडबाट 28 करोड 50 लाखमा आयो नि त प्रष्ट।
हजुर।
महिनाको 5 लाखका दरले तलब खाएको होइन, मैले 8-9 महिना तलब खाएँ, 10 महिना होइन कति ल 12-14 महिना खाएँ, ल 14 महिना खाएँ, 14 पञ्चे 70 लाख, यो त मेरो तलबै आएको, कम्पनीले सलग हालिदिएको छ, अर्को करोड घटेन, त्यो त्यतिसम्म खर्च गर्न पाइहालेँ हो।
करिब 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 14 महिना जति। पाए।
यसो गर्दै गर्दा हामीहरू कहाँ घर किनेका छन् चितवनमा, श्रीमती भन्छन् 4 करोड अरे किनेको घर किस्ता तिर्दैछु भन्ने, अनि त्यो 1,10,000 1 करोड 10 लाख रजिस्ट्रेसन गरे रहेछ भने श्रीमती बोलाउने कि नबोलाउने, अस्तिको भिडियो र स्ट्याटस खोज्ने कि नखोज्ने?
अझै किस्ता हाल्दैछु भनेर रोइ कराइ गर्दैछिन्।
4 करोडमा घर किन्ने भन्दै थिएँ, यो त 1 करोड 10 लाखको घर रहेछ।
अप्ठ्यारो अप्ठ्यारो रहेछ नि त यहाँ त।
हो, तपाईँ हामी जम्मैलाई अप्ठ्यारो पर्ने छ। यो भनेको ऊ मात्रै दोषी हुँदैन, मैले भन्न खोजेको थियो।
हो हो।
अब यस्ता यस्ता काण्डहरू भेटिए पछाडि न्यायालयमा कानुनी प्रक्रिया हो यो, पुग्यो पुगेन। अब यदि 4 करोडको पास गरेर रहेछ भने 4 करोडको आम्दानीको स्रोत के भनेर सोध्छ। आम्दानी 70 लाख तलब कि ससुराले खाता हाल्दै आउनु पर्यो, अनि नपुग्या ऋण कति लिया, त्यो 4 करोडको घर 4 करोड ऋण दिया होइन होला हो।
हजुर।
अब यहाँनिर फस्यो कि फसिएन हो।
अप्ठ्यारो पर्ने अवस्था देखियो।
अब यहाँ नेपालको कानुन र परिवेश दुईटालाई मिलाउँदाखेरि यो सामञ्जस्य 27 करोडसम्मको हिसाब मिलाउने बेला काहीँ न काहीँ टेढे पऱ्यो भने केटो गयो
थोरैले पनि अप्ठ्यारो पर्ने भयो होइन?
गयो होइन केटो, न्यायाधीश चित्त लाए मात्रै छोडिदिनु पऱ्यो होइन
हजुर।
हो। अब
फेरि 5वटा जिल्लामा जुन मुद्दा चलिरहेको छ, 5वटा मध्ये हो 5जना न्यायाधीशले उनलाई क्लिन चिट दिन पर्यो।
5वटा मध्ये 5जना न्यायाधीश चाहियो फेरि
हेर्नुहोस् त, बाध्यता यहाँ पो रह्यो त
पऱ्यो। अनि कतिपयलाई रवि लामिछाने मनै नपर्ने पनि होला, कतिजना प्रहरीले रवि लामिछानेलाई अप्ठ्यारो पार्छु भनेर पहिला लिएर गएको आरोपपत्रैमा छुट्टै किसिमले जाला।
होला।
जस्तो काठमाडौँमा 5 करोड छ, काठमाडौँको 5 करोड देखाउन पाइयो, त्यो पोखरा देखाएर आइसकेको छ भने काठमाडौँमा देखाउन पाइँदैन।
हजुर। ए पोखरामा देखाएपछि अब काठमाडौँमा देखाउन मिलेन त्यो।
अनि तिनतिर त्यही हुन्छ, तिन ठाउँ एउटै। यही तपाईँहरूले तिनवटा क्यामेराले खिचे भिडियो त एउटै क्यामेराले खिचेर तिन ठाउँ हाल्यो भने युट्युबले दुइटालाई काटिदिन्छ चिड चोर्या भनेर फालिदिन्छ होइन, युट्युबले फालिदिन्छ भने नेपाल सरकारले के होला?
फालिदिन्छ
त्यसमाथि प्रधानमन्त्री खड्ग प्रसाद गिरीज्यू हुनुहुन्छ
ओलीज्यू।
होइन,
खड्ग प्रसाद गिरी होइन ओली होला नि, कि व्यङ्ग्य हान्नुभयो गिरी भनेर?
गिरीजी नै हो उहाँ। जसले जसो सम्पत्ति खान्छ त्यसको थर त्यही हुन्छ भन्ने कुरो मेरो मान्यता छ।
हजुर।
तपाईँको बाको सम्पत्ति खाएको हुनाले तपाईँको थर बाको थर र तपाईँको थर मिल्छ। जसले जसो सम्पत्ति खान्छ उसको थर उही हुन्छ।
हजुर।
त्यसकारण होइन गिरीबन्धु ओली भने नि हुन्छ, खड्ग प्रसाद गिरी भने नि हुन्छ, जे भन्दा नि उनलाई केही फरक पर्दैन।
हजुर।
जबसम्म त्यो गिरीबन्धुको अन्तिम छानबिन हुँदैन र त्यसको त्यहाँ फँसेका मान्छेहरूको पैसा आउँदैन त्यतिन्जेल भन्छ। अर्को चुनावलाई शुद्ध नारा हो मेरो यो, सबैको कीर्ति गरे जति जम्मै कीर्ति र नाम छुटाउँदैन मैले, यिनका कीर्ति कि यिनीहरू क्लियर गराएर आउन्। अनि मैले लगाएको आरोप होइन, मैले कपाल कल्पित आरोप लगाएको हो।
हजुर।
त्यो नानी बाउ दाहाल गिरीबन्धुको फाइल खोल्न खोल्न आँटेपछि मलाई गलती आयो भन्दै हिँडेको छ। मैले भने, मैले हराएको
होइन, उनीहरूले भने हुन्, उनीहरूले भने हुन्, रोस्टरमा उठेर भनेको।
हो? सेरा दरबारमा पिए हुँदा शक्तिशाली भएका बेला राज्यको त्यहीँको नुवाकोटेले लसुन रोप्न पाएन त्यो 163 रोपनी जग्गामा। अनि उसको पिएल लिएर गएर सीतालाल राख्ने गरेर घर बनाइसकेर नेपाल सरकारका तर्फबाट कृषि मन्त्री कस्ता इमान्दार मान्छे छन्, हरिबोल गजुरेल गएर 53 लाखको डिप बोरिङ फिट गर्दै आएका नेपाल सरकारको पैसाले। कसको पहुँच? अहिले जब प्रकाश दाहाल बिते पछाडि त्यसको खर्च तिर्नु पर्दैन भन्ने भए पछाडि एकलौटी पार्न निम्ति उनी अहिले त के एमाले घरभित्र गएर लुकेर बस्छन् रे भन्ने सुनिएको छ, होइन? यो प्रचण्डलाई ठडी जति जम्मै एमालेमा पुग्नुपर्ने कारण के?
हजुर हजुर
संरक्षण खोज्दै मिनबहादुर गुरुङ पनि उही, अनि फेरि उनी सिधै होइन भाडा लिएर राख्दा रहेछन्।
हजुर
मिनबहादुरसँग 10 रोपनी 14 आना भाडामा जेन्सी भाडा लिएर बसे संरक्षण गर्ने, होइन?
हजुर।
भनेपछि अब यस्ता यस्ता व्यक्तिहरू भएको ठाउँमा रवि लामिछानेले जोगिने ठाउँ कहाँ? तर
त्यही त, अब रवि लामिछाने अब रासोपाका समर्थकहरू तपाईँले पनि मैले भन्दा बढी सामाजिक सञ्जाल निहाल्नुहुन्छ, धेरै कुरा बुझ्नु भएको छ। रासोपाका समर्थकहरू रवि लामिछाने छुट्छन्, अब फुलमालासहित स्वागत गर्ने भनेर गत बुधबारदेखि पोखरामा अड्डा जमाइसके। रवि लामिछाने निकट सञ्चारकर्मीहरू समाचार बनाउन ठिक्क परिसके।
त्यसको लागि म सबैभन्दा राम्रो सल्लाह दिउँ, फुलमाला लगाएरै विदाई गर्ने, लगाएर खुसी बनाएर रवि लामिछाने निस्किया दिनलाई फुलमाला लाउने नै विचार छ भने अब फुलको ब्याड राख,
हजुर। बल्ल बिहिबार छुट्दैछन् सर, बिहिबार अहिले बिहा राखेर कहाँ बिहिबार हुन्छ त?
बल्ल अब फुलको ब्याड राख। अब सुन्नु न सुन्न, रवि लामिछानेलाई फुलको ब्याड राख, त्यो बोटा फुल फुल्छ अनि त्यो फुलको माला लिएर जाऊ, रविलाई लाउन पाइन्छ। अहिलेको माला सुक्छ केटा हो, नगर, कि त प्लास्टिकको किन्नु पर्यो, जोगाएर राख न।
ए भनेपछि तत्काल रवि छुट्दैनन्?
कहाँबाट छुट्छन् रवि? कहाँबाट? ओलीले छोड्ने कहाँनिर भन्या नि, मैले भनेर छोड्ने र मैले भनेर थुन्ने त होइन।
होइन।
तर अहिलेको सिनेरियो जसले रवि लामिछानेलाई छोड्नु पर्ला भनेर 91 90मा 90 पुऱ्याएर 90को दिन अन्तिम दिन परे पछाडि बाँकी रहेको 48 घन्टा शुद्ध थपेर 92 दिन जेल राख्नेले, अदालत मुद्दा पेस नगर्नेले शुक्रबार पऱ्यो भनेर शनिबार ठोके होइन, बिदाको दिन पऱ्यो भनेर 91 दिन 23 घन्टा 59 मिनटसम्म राखे हो कि होइन?
हजुर।
त्यसरी राख्नेले छोड्ला? छोड्ला?
होइन, अहिले तथ्य र प्रमाणका आधारमा अदालत त बाध्य हुन्छ भन्छ नि त सर, किनभने अब जुन प्रमाणलाई तथ्यलाई आधार मानिएको थियो, प्रहरीकै फोरेन्सिक ल्याबले चाहिँ यो चाहिँ रवि लामिछानेको हस्ताक्षरै कृत्य गरेको, यो चाहिँ प्रमाण होइन भनेर भनिसक्यो अब।
अर्को अदालत बाहेक मैले भने नि, मैले तपाईँलाई भने नि, त्यो प्रमाण होइन भनेदेखि प्रमाणको एउटा हेर्नुहोस् है, एउटा विधिवत रूपमा काम गर्दै लिएर जाँदाखेरिका प्रमाणहरू हुन्।
हजुर।
अर्को ठगी भने पछाडि ठगीमा प्रमाण हुँदैन, ठग्या छैन भनेर प्रमाणित गर्नुपर्छ
हजुर।
होइन? तपाईँले चोर्न गएको मान्छेले, लुट्न गएको मान्छेले प्रमाण राखेर बैङ्कमा तपाईँले एउटा लाज बुचक्कड के भनेर लेख्थ्यो भने मलाई कमेन्टमा हमर लिएर जानुपर्छ भनेर सिकाउने यस्ता बुद्धिजीवी भन्थे। बैङ्क फोर्न कोही जान्छ, लुट्न जान्छ भने त्यसले नागरिकता, पूर्जा, साक्षी लिएर जानुपर्छ। त्यो लिएर जान्छ लुट्न जानेले?
पक्कै पनि जाँदैन, पक्कै पनि जाँदैन, कसैले नदिएकोस् भन्ने हिसाबले नै उसले त्यो गर्छ नि।
गन बोक्छ, तालचा बुटाउनु पर्ने भयो हमर बोक्छ लुट्न जानेले। लुट्नलाई जानेलाई जरुरत भनेको सेक्युरिटी, मुख छोप्छ, फोटो खिचेर फोटो राख्ने होइन, हालसालै खिचिएको भएकै अनुहार देखिएला कि सिसी क्यामेराले कैद गर्ला कि भनेर अनुहारै छोप्छ, धस्छ कालो, त्यो लुटेरा हो। लुटेरा ठगको प्रमाण कसरी भेट्ने? भेटिन्छ?
भेटिँदैन।
लुटेरा ठगहरूले भेटिने प्रमाणहरूलाई प्रमाण नष्ट गरेर ठग्छ होइन? हो, ठगी र लुटाइ के ठगीको केसमा इन्भेस्टिगेसन अन्य आधारहरूबाट गरिन्छ, प्रमाणको आधारबाट होइन। अन्य प्रमाणहरूबाट त्यसलाई प्रुफ गरिन्छ। जस्तो टक टक हिसाब लेखेर निकालेर हिसाब लेखिदिएर हिसाब मिल्दैन नि त रेखागणितमा।
हजुर। ए भनेपछि रविको पनि अब त्यस्तै हुन्छ होइन त्यो?
ज्यामितिका हिसाबहरू टक टक लेखेर मिलाउने हो र गफले मिलाउने हो नि त त्यसलाई त।
हजुर। हजुर। ए भनेपछि अहिले जुन प्रमाण मानिएन भन्ने कुरो आयो नि, त्यसले अर्थ राख्दैन रविको केसलाई?
त्यसले राख्दैन, ठगीमा राख्दैन।
हजुर।
सम्पत्ति शुद्धिकरणमा भएको सम्पत्तिको मूल्याङ्कन यति छ भनेर आरोप लगाइन्छ।
त्यो त्यसको सम्पत्तिको आय स्रोत, आएको स्रोत उसले पनि आरोप लगाइदिने बित्तिकै जेल जाने होइन। आएको स्रोत, वैधानिक आएको स्रोत देखायो भनेदेखि त त्यहाँ अभियोजन लाउन पाइँदैन नि।
पाइएन।
अब यिनीहरूले 28 करोडको अभियोजन बोकेर गए पोखराबाट, तर न्यायालयले गएर हेर्दाखेरि दाबी गर्नेले पो 28 करोड त, न्यायाधीशले त सबै हेर्दै लिएर जाँदाखेरि स्रोत खुलेसम्मको त जम्मै हटाइदिइहाल्छ नि।
हजुर हजुर हजुर।
28मा 28 पुग्यो भनेदेखि छुनु नपर्ने भनिदिइहाल्छ नि। पुगेन भने त पठाउँछ त जेल, पाउँदैन त न्यायाधीशले, आफ्नै दाइ भए पनि पाइँदैन क्या, होइन?
हजुर।
अनि त्यसमा फसेर गइहाल्यो भने के गर्ने? एक दोस्रो, माला लाएर भोलि बिहान छोड्छन् भने तपाईँले सरकारको रवैया देख्या छ, हेर्या छ, वाहियात गफ गर्ने। रविको छानबिनको फैसला गफ सुनिसकेर पोखराले छोड्यो भने, त्यहाँ आज भरे छोड्यो भने बेलुकै बुद्ध एयरको टिकट काट्ने हो, यिनलाई माला लाउनलाई छोड्ने होइन, हालेर ल्याउने हो काठमाडौँ। भोलि काठमाडौँ जिल्ला अदालतमा पेश गरिनेछ अनि यहाँ बयान सुरु हुनेछ। 44 जनाको बयान लिइनेछ। 44 जनाको बयान लिए पछाडि थुन्चेक बहस गरिनेछ। थुन्चेक बहस सिद्धिसके पछाडि सरकारी वकिलले गर्ने छन्, थप सुरेन्द्र भण्डारी छन्, दिनेश त्रिपाठी छन्, अरू अरू हरि कटेलहरू छन्, उहाँहरूले पनि सरकारको पक्षबाट गफ गरिदिनु हुनेछ।
हजुर।
त्यस गफ गरिदिनु हुनेछ, गफ हो त्यो, छोडिदिनुहोस्, फ्रीमा गफ हो होइन।
बहस भन्नुहोस् न, गफ होइन। बहस होइन।
त्यसपछि गएर अनि रविका छेकथुनवालाहरूको लाइन लाग्नेछ, तिनले बहस गर्नेछन्, बल्ल न्यायाधीशले बोल्न पाउनेछ। त्यतिन्जेलसम्ममा बुटोलमा दर्ता गरिसकिनेछ अनि फुल ब्याट राख्नु पर्दैन। कस्तो कुरो
गाह्रो पो पर्ने भयो त।
कस्तो कुरो गरे तपाईँले?
हजुर।
अनि अहिले हाम्रो रवि अहिले सरकारलाई छोडिदिए यस्तो। अनि गगन थापा उता पोखरा गयो अरे भन्ने बित्तिकै, गगन थापा जाने बित्तिकै न्यायाधीश थरथर थरथर कामेर रविलाई जेल हाल्नुपर्छ भन्ठानेर रवि गगन थापामाथि ओर्ल्याती होइन। गगन थापामाथि मेरो विमति छँदैछ आफ्नो सबै।
हजुर।
गगन थापापट्टि लाग्नु भनेको उनीहरूको हैसियत गिराउनु हो। रासपा राजनैतिक पार्टी होइन यो, भिडतन्त्रको समूह हो भन्ने ठाउँ आयो।
रासोपाको हैसियत गिराउनु रासोपालाई भनेपछि रासोपाले आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि पनि गगन थापा काङ्ग्रेस जस्ता पार्टीलाई ड्याम केयर गर्न सक्न पर्थ्यो अहिले, होइन?
रासोपाको समूहलाई हो नि, सबै गर्ने हो नि। सबैभन्दा राम्रो यतिखेर मलाई गाली गरे गर रासोपाका निम्ति।
हजुर।
मैले रासोपाको भविष्य कहाँनिर देखाएको छु? म शेरचन्द ओली सिद्धिउन् भन्ने चाहने मान्छे। मेरो लागि अहिले, मेरो लागि सबैभन्दा उपयुक्त मेरो चाहना यतिखेरको रवि लामिछाने 6 देखि 8 महिना जानै पर्यो, यसलाई लिएर गएर जेलमा राखिनुपर्छ, त्यो पनि सम्पत्ति शुद्धिकरणमा।
शेरबहादुर प्रचण्ड र ओली सिद्धिनको लागि रविबाट बाटो खोल्नुपर्छ।
रवि लामिछानेलाई सहकारी ठगीमा होइन नि, त्यो भयो भने रासोपा सिद्धियो। रवि लामिछानेलाई सहकारी ठगीमा होइन, सम्पत्ति शुद्धिकरणमा 6 देखि 8 महिना लिएर गएर पूर्वपक्षको लागि पठाउनु पर्छ। त्यो मेरो लागि खुसीको कुरो हो।
त्यो भयो भने त हजुर, त्यो भयो भने रवि पो सिद्धिला त सर।
अनि एक कहनु होइन, यहाँ सुन्नुहोस्।
शेरचण्ड ओली जुन तपाईँले भन्नुभयो कसरी सिद्धिन्छ?
अनि त्यस पछाडि जतिन्जेल रवि त्यो जेलमा रहन्छ पूर्वपक्षमा, त्यतिन्जेल बालुवाटारको कुर्सीबाट ओलीलाई निकाल्न पाइने छैन। मेरो शर्त, रवि जाके पछाडि उसलाई निकाल्न पाइने छैन। अब आउँछ खेलको मजा कि रवि लामिछानेको ऊबाट यी सबैको ओलीको घडी, शेरबहादुरको घर, प्रचण्डको छोरीका जुडुवा घर होइन, ऊ कसले हाम्रो दुर्गा प्रसाईले बनाइदिए घर, अनि त्यस पछाडि गएर विष्णु पौडेलको हावा महल छैन कि छैन नि यहाँ।
हजुर।
अनि योगेशले चढ्या गाडी, यिनी माथि सम्पत्ति छानबिन हुनु पर्यो। भएन भने गाउँले छोराले भोट घन्टी नै घन्टीमा घन्टी नै घन्टीमा 24 लाख, 12 को 24 भइहाल्छ नि।
डबल।
ओली त्यतिन्जेलसँग गनाएर बाटो हिँड्दाखेरि पनि तपाईँको नाक थुन्ने दिन आउँछ।
ल अन्त हजुर।
जसरी धोबी खोलो, रुद्रमती, बागमती चैत लाए पछाडि पानी बगान जोडे पछाडि बसा चढेर हिँड्दाखेरि पनि बागमती आइपुग्यो भने ट्याक्कै थाहा हुन्छ नि होइन नाकलाई।
हजुर।
हो त्यस्तै ओली हुन्छ। हो मलाई त्यस्तो हेर्न मन छ क्या।
ल सर, अन्तमा अब रासोपाका नेता कार्यकर्ताहरू यति बेला विचलित हुनुहुन्छ, स्वाभाविक पनि होला, आफ्नो माया गरेको नेतालाई यो किसिमको अप्ठ्यारो सङ्कष्ट आउँदै गर्दा के सन्देश दिनुहुन्छ त आज? तपाईँले नै भन्नुभयो पोखरामा अब मालासालासहित पुगेकाहरूलाई आज तपाईँको तर्फबाट केही महत्त्वपूर्ण सन्देश रहोस् अन्तमा।
मालासाला लिएर गएका मान्छेहरूलाई सिन्दुर छ भनेदेखि पाकेट नखोल्नु, माला हो भनेदेखि आफैले लाउनु। योभन्दा बढी मैले अरू के भन्नु सक्छु कार्यकर्ताले?
रासोपा कार्यकर्ताले त्योभन्दा माथि केही हुनेवाला छैन, उपलब्धि हुन्न।
सबैभन्दा सजिलो होइन अब कि फागुनसँग कुर, बिहे नगरेका र इच्छाले मान्ने भयो भनेदेखि नारी दिवसका दिन एउटी नारी खोज, त्यो नारीलाई माला लगाइदेऊ, तर उसको स्वीकृतिमा, नत्र होइन भने त्यो माला नचलाऊ, आफै लाऊ आऊ, नभए वृन्दावासिनी मन्दिरमा जानु, देवीलाई चढाउनु, आफैले लाउनु।
हजुर, तालबाराही मन्दिरमा गएर
तालबारेमा गयो भने हुन्छ। अब अरू अन्य अब देउता थाना जाने मान्छेहरूले त्यहाँ जानु, देउता थाना जानु नपर्नेहरूले स्वयं घोषणा गर्नु, झ्यापल लाउनु, म पूजा गर्नु, म पूजा गर्नु।
यही भन्नुहुन्छ।
रविलाई लाउनु दिन्छन्, ल तपाईँ भन्नु लाउनु दिन्छन्। त्यहाँबाट केही गरी पोखराले छोडिहाल्यो भने झ्यापै लिएर आएर राखिहाल्नुपर्छ भनेर काठमाडौँमा दर्ता गरेर राखिसकेका छ, हो यहाँ धराप थापिसकेका छ। प्रहरी कस्टडीभित्रबाट त्यहाँ डिसिजन हुन्छ, अदालतबाट बाहिर निस्के पछाडि माल लाउनु पर्ने, बाहिर निस्क्नुभन्दा अगाडि नै प्रहरीले झ्याप्पा हालेर होइन बुद्ध एयरको टिकट काटेर काठमाडौँ ल्याइहाल्छ। माला चाहिँ किन भने नि त्यसको लागि होइन सरकार तयार छ। अर्को कुरो कानुनी प्रक्रियामा गएको भयो हुनाले जुन जुन अदालतमा गएर अस्ति उनको जिल्ला सरकारी कार्यालयमा जम्मा जुन जुन जिल्लामा गएर सरकारी वकिल कार्यालयमा उनले बयान दिएका छन्, ती ती सरकारी वकिलका कार्यालयबाट अदालतमा मुद्दा दर्ता भइसके पछाडि मुद्दाको पूर्वपक्ष नभएसम्म त्यो अदालतमा उनको मुद्दा दर्ज भयो। एक।
रविको। हजुर।
दोस्रो, जहाँ जहाँबाट पक्राउ पुर्जी जाहेर भएको छ त्यो जिल्लाको अब उनीहरूले अदालतमा गएर अदालतबाट न्यायाधीशबाट आदेश नभइकन छुट्न मिल्दैन। यो कानुनी प्रक्रिया हो। त्यो प्रक्रिया पुऱ्याउन्जेलसम्म किन चिच्याउने, चिच्याउने किन?
बेकारमा चिच्याए घाँटी मात्रै दुख्छ होइन त अब रवि समर्थकहरूको।
दुःख होस् त्यो त केही भएन, प्र्याक्टिस बढ्छ होइन। मान्छेलाई जन्मिँदैखेरि कतिपटक भित्र तान्ने, कतिपटक बाहिर पाल्ने, त्यति पटकको लेखिदिएर पठाएको हुन्छ अरे के चित्रगुप्तले। त्यति पटक पुगे पछाडि ठ्याक्कै रोकिन्छ अरे क्या मान्छेको सास फेर्ने पनि सङ्ख्या शुद्ध माथिबाट तोकेर पठाएको हुन्छ भन्छन् कि यी धार्मिक कुरा गर्ने मान्छेले।
हजुर हजुर।
भने पछाडि रासोपालाई ए रविको पक्षमा नारा लाउने ओर्ने कार्यक्रम बाँकी राखेन यार हो, जुलुसमा जान माला लाउने काम बाँकी राखेन केटा हो, अहिले लगाइरहनु पर्दैन।